एउटा पिल्लर बराबर म्याच्योर्ड भइसकेको मस्त बैंस पुगेको झ्याङ छ भने एक सिजनमा 30 देखि 35 केजीसम्म हामीले लिन सक्छौँ एक सिजनमा।
एक सिजनमा कति दिन जतिमा पाक्छ होला यो जुन बाँकी छ नि पाक्नलाई?
अब यस्तो छ सर, यो फुलेको ठ्याक्कै 40 देखि 42 दिनभित्रमा पाकिसक्छ यो दुईवटा झ्याङ। यो चाहिँ
म त चप्पल खोलौँ कि क्या हो नि?
खोल्दै पनि हुन्छ, हुन्छ हस्।
खोल्छु ल, किनभने अहिले चिप्लेर लडिएला कि जस्तो भयो। हजुर।
अनि यो रेड पनि छ एक दुईवटा, यो रेड, हजुर यो चाहिँ रेड हो, यो कोसै रातो फल्ने भनेर भनिन्छ।
ए यो चाहिँ रेड। हजुर। यसको विशेषता चाहिँ के के छ यो कोलाहरूको?
अब यो अहिले यसको चाहिँ बजार मार्केट पनि एकदम राम्रो छ होइन, र खाँदाखेरि अब अरू अन्य कोलाभन्दा केही न केही स्वादमा पनि फरक र त्यसमा पौष्टिक तत्त्व पनि अलिकति राम्रै पाइने भनेर मानिन्छ।
हजुर हजुर हजुर
पोहोर पनि अब यहाँ हार्भेस्ट गरे हो यो काटेको ठाउँमा।
हजुर हजुर।
अब यस्तोलाई चाहिँ काटेर बिरुवा बनाइयो भने यो चाहिँ फेरि एक वर्षमै फल्छ फेरि।
ए एक वर्षमै फल्छ है?
हजुर त्यस्तो हुन्छ।
ए
अब यसरी फल्याएको छ, तपाईँले देख्न सक्नुहुन्छ।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, आज म इलाम जिल्लाको माईजोगमाई गाउँपालिका नयाँ बजारबाट इलाम जाने क्रममा यो तल माईखोलाभन्दा केही मासतिरपट्टि एउटा फर्म देखेँ मैले। यो फर्ममा मैले हेर्दाखेरि यो तल तपाईँले पनि देख्न सक्नुहुनेछ, ड्रागन फ्रुटहरू, यतापट्टि कोला र छेउमा अलैँची पनि प्रशस्त देखेँ मैले। र के रहेछ यो फर्म, कसको रहेछ भनेर बुझ्ने क्रममा मसँग एकजना यो फर्मको सञ्चालक साथी जोडिनु भएको छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ है त।
नमस्कार, म चाहिँ लक्ष्मण खत्री, इलाम जिल्लाको माईजोगमाई गाउँपालिका वडा नम्बर 5 स्थित पर्छ। केही गर्नुपर्छ है आफ्नै ठाउँमा भन्ने हिसाबले यो कृषि पेसा चाहिँ अँगालेर अहिलेसम्म चाहिँ म यहीँ नै बसिरहेको छु भनौँ।
अहिले जस्तो अब तपाईँको बारीमा होइन, यो पछाडि रहेको चाहिँ तपाईँको बारी हो, खेत बारी होइन?
हजुर हजुर हजुर, यो पछाडि जति पनि यो दृश्य देखिएको चाहिँ यो मेरै नै पर्छ।
हजुर, यो तपाईँकै पर्छ है।
हजुर
अनि ठाउँ पनि त एकदम अब होइन राम्रो रहेछ, यो वरिपरि डाँडाहरू देखिने होइन।
हजुर हजुर।
यो बिचमा चाहिँ निकै गहिरो छ, के छ, खोलाहरू छ यहाँ?
यो मुनि चाहिँ माई खोला पर्छ यहाँ।
ए माई खोला पर्छ है।
अब इलाम त्यसै पनि हरियाली होइन, त्यो भएर पनि एक खालको यहाँको वातावरण चाहिँ सबै हरियाली र एकदमै राम्रो वातावरण छ।
हजुर हजुर हजुर
सबैले रुचाउने, नेपालको अधिकांशलाई थाहा भएकै जिल्ला पनि मानिन्छ इलाम जिल्ला होइन।
हजुर। हुन्छ, हामी कुरा गर्दै गर्दै तपाईँको फर्मतिर जाउँ न त ल।
हुन्छ, हस् हस् हस्, जाउँ न सर।
अब तपाईँ त होइन काठमाडौँ चाहिँ कति बस्नुभयो लक्ष्मणजी?
हजुर, काठमाडौँ बस्यो सर, 8-10 वर्ष बसियो।
हजुर
अनि त्यस पछाडि चाहिँ अब घर आउने जाने त भइ नै रहेको थियो, तर पनि अब एक खालको कामले होइन आफ्नो व्यवसाय उतै थियो, त्यतै बसिन्थ्यो।
हजुर हजुर।
अब अहिले त्यही हो, मेन चाहिँ लकडाउनकै करामत हो यो भनौँ न होइन।
लकडाउनले गर्दा नि अब अहिले यहाँ आएर बस्नु पर्यो है।
हजुर, यतै आएर बसिएको छ।
हजुर।
र यसलाई चाहिँ अहिले अब मैले चाहिँ यहाँ विशेष गरेर ड्रागन फ्रुटलाई चाहिँ प्राथमिकता दिएर,
अहिले चाहिँ ड्रागन फ्रुटलाई नै प्रायः प्राथमिकता दिनुभएको छ है।
हजुर हजुर, मैले त्यति बेलैदेखि जस्तै 2079 सालदेखि यो सुरुवात गरे हो होइन।
हजुर हजुर
अहिले 3 वर्ष लगभग 4 वर्षमा प्रवेश भयो।
हजुर।
अनि त्यस पछाडि अब थोरै थोरै यसरी यो कोलाहरू पनि, यो केरा खेती पनि गर्नको लागि सुरुवात भइरहेछ।
जस्तो यो नि लक्ष्मणजी, मैले अलिकति तपाईँलाई रोकेँ ल।
हजुर
जस्तै अब कोला पनि यहाँ देखियो होइन, तपाईँले प्रशस्तै रोप्नु भएको छ, हो परसम्म पनि कोलै कोला छ होइन।
हजुर हजुर हजुर।
यो चाहिँ कुन जातको कोला पर्यो नि, कुन जातको कोला हो यो?
यहाँ लोकल तपाईँको झपरी पनि छन् होइन, अनि G9 पनि छ र रोबिस्टा भन्ने पनि छ होइन, रोबुस्टा भन्ने जातको।
हजुर हजुर हजुर। रोबस्टा भन्ने पनि
हजुर हजुर, त्यो चाहिँ लगभग कस्तो सामान्य तरिकाले बुझ्ने हो भने त्यसलाई जहाजी टाइपको हुन्छ, त्यो चाहिँ अलि होचो बोट हुने।
जहाजी टाइपको।
हजुर त्यो छ।
हजुर।
अब यो एउटा दुईवटा झ्याङ यो चाहिँ
म त चप्पल खोलौँ कि क्या हो नि?
खोल्दै पनि हुन्छ, हुन्छ हस्।
खोल्छु ल, किनभने अहिले चिप्लेर लडिएला कि जस्तो भयो। हजुर।
अनि यो रेड पनि छ एक दुईवटा, यो रेड, हजुर यो चाहिँ रेड हो, यो कोसै रातो फल्ने भनेर भनिन्छ।
ए यो चाहिँ रेड। हजुर। यसको विशेषता चाहिँ के के छ यो कोलाहरूको?
अब यो अहिले यसको चाहिँ बजार मार्केट पनि एकदम राम्रो छ होइन, र खाँदाखेरि अब अरू अन्य कोलाभन्दा केही न केही स्वादमा पनि फरक र त्यसमा पौष्टिक तत्त्व पनि अलिकति राम्रै पाइने भनेर मानिन्छ।
हजुर हजुर हजुर। यो पौष्टिक तत्त्व पनि अलि बढी नै छ भन्ने कुरा चाहिँ।
हजुर हजुर हजुर, त्यो छ।
हजुर
र त्यो यो पनि जस्तै कोलाको चाहिँ अब धेरै प्रकारको सबै प्रकारको गरौँ न भन्ने खालको हिसाबले सबै खालको चाहिँ यहाँ लगाइराखिएको छ।
हजुर।
तपाईँले यो जस्तो यो बिरुवाहरू लगाउनु भएको छ नि यतापट्टि, यो बिरुवाहरू चाहिँ कति कति समय भयो लगाउनु भएको?
हजुर हजुर।
कति वर्षको कि महिनाको कि?
यो त लगभग 2 महिना पनि पुरा भएको छैन, यो भर्खर भर्खरै लगाएको हो यो।
हजुर, यो 2 महिना पनि पुरा भएको छैन है?
हजुर हजुर हजुर।
2 महिनामै यतिको भयो। ए
कोही सर्ने क्रममा छन् होइन, कोही सरिसकेको छ।
हजुर हजुर।
अब यता यो जुन देखिएको चाहिँ यो 8-9 महिनाको हो यो।
ए यो अगाडि जुन देखिएको छ।
हजुर हजुर। यो पोहोरदेखि मैले यहाँ ट्रायल मात्रै गर्दैछु क्या सर।
हजुर
अब यो जति पनि यहाँ अहिले थोरै यो धानहरू रोपिएको छ यतातिर चाहिँ, यसमा पनि लगभग अब कि ड्रागन फ्रुटलाई नै कि त यो केरा खेतीलाई विस्तार गर्नु पर्ला भन्ने सोचले
हजुर। कुनबाट अलिकति मनग्गे आम्दानी हुन्छ?
आम्दानी हुन्छ र भोलि गएर मार्केट अब कुनको चाहिँ अलिकति राम्रो हुन्छ त्यही हिसाबले चाहिँ गर्न पर्ला भनेर
हजुर। ए हजुर।
सोच बनाइरहेको हो।
ए जस्तो अब तपाईँ त होइन काठमाडौँ पनि धेरै बस्नुभयो होला, कति वर्ष जति बस्नुभयो काठमाडौँ?
हजुर। बस्यो सर, 8-10 वर्षै बसियो काठमाडौँ।
8-10 वर्षै बस्नुभयो।
हजुर।
त्यहाँ हुँदा चाहिँ तपाईँ के पेसा गर्नुहुन्थ्यो नि?
म यस्तै मिडिया नै चलाउँथेँ सर काठमाडौँ बस्दाखेरि।
हजुर हजुर
मेरो अब अनलाइन जमाना तपाईँहरूले युट्युबमा सर्च गर्नुभयो अथवा फेसबुकमै सर्च गर्नुभयो भने पनि पाउनुहुन्छ।
हजुर
अब कति त के भन्छ साथीहरूलाई चलाउन दिइसक्यो, बेची नै सकियो पनि भनौँ होइन पेजहरू।
हजुर।
अब कति चाहिँ अहिले पनि छन्, अब ती त्यत्तिकै बसिरहेको छ।
ए हजुर।
कहिलेकाहीँ यस्तै ड्रागन फ्रुटहरूकै भिडियोहरू त्यसमा पोस्ट गर्ने गइरहेको छु अहिले।
हजुर। ड्रागन फ्रुट पनि यो छ नि, यो चाहिँ फुल्दै गरेको?
हजुर, यो फुलेको हो यो।
जस्तो अब ऊ तलतिर पाकिरहेको छ अहिले, म त्यो पनि हेर्छु होइन।
हजुर।
यो चाहिँ कस्तो हुन्छ जस्तो अब यतापट्टि फुल्दैछ, तल पाक्दैछ होइन, यो लट लट हुन्छ है?
यसको लट लट हुन्छ सर। हजुर। यो तपाईँको जेठको फर्स्ट विकदेखि यो फुल्न सुरु हुन्छ।
हजुर।
त्यस पछाडि क्रमशः फुल्दै त्यो पाक्दै फुल्दै पाक्दै गरेर हामीले असोज कार्तिकसम्म चाहिँ यसलाई हार्भेस्ट गर्न सक्छौँ।
ए असोज कार्तिकसम्म।
हजुर हजुर। 5-6 लट 7 लटसम्म हामीले टिप्न सक्छौँ यसलाई।
हजुर हजुर। ए अनि यो त फेरि ड्रागन फ्रुटको मुनि पनि होइन तपाईँले त मजाले बेसार खेती पनि गर्नुभएछ नि त।
यो भित्री बाली अदुवा सर यो।
ए अदुवा।
हजुर।
हजुर
अलिअलि अदुवाहरू पनि रोपौँ न भन्ने हिसाबले रोप।
हजुर। राम्रै हुन्छ है?
हजुर हजुर। अनि यो एभोगाडो भयो, यहाँ देख्नु भएको छ यो एभोगाडोको हो यो।
हजुर हजुर। यो पनि फल्दैछ?
यो चाहिँ यो फल्न सुरु भएको छैन, यो 3 वर्षको बिरुवा भयो।
हजुर
कोही चाहिँ अब अन्य ठाउँमा लगाएको छ होइन, तिनीहरू फल्न सुरु भएको छ, यही चाहिँ फलिहालेको छैन।
हजुर हजुर। ए एभोकाडो, ए यो ड्रागन फ्रुट पनि मजाले पाक्न थालेछ नि त यो नि?
हजुर, यो पाकिरहेछन् कोही कोही, अब यो पाक्न बाँकी छ यिनीहरू होइन, अब कोही चाहिँ यसरी पाकिरहेछ।
हजुर। कति दिन जतिमा पाक्छ होला यो जुन बाँकी छ नि पाक्नलाई?
अब यस्तो छ सर, यो फुलेको ठ्याक्कै 40 देखि 42 दिनभित्रमा पाकिसक्छ यो।
त्यो फुलेको 40 देखि 42 दिनमा भित्रमा मजाले पाकिसक्छ।
हजुर हजुर। अब तपाईँले यहीँ देख्न सक्नुहुन्छ कोही फुलिरहेछन्, कोही पाकिरहेछ होइन।
अनि हजुर हजुर। एउटै बोटमा होइन?
अब यहाँ एउटै बोटमा तपाईँलाई यहाँ म देखाउन चाहेँ।
हजुर।
अब यहाँ यसरी मौरीले यहाँ परागसेसन पनि गरिरहेछ होइन।
मौरी। हजुर। फुल पनि राम्रो फुल्दो रहेछ नि त नि, एकदम फस्टाएर।
अब हजुर, यो राति फुल्छ फेरि, विशेष गरेर यसको विशेषता चाहिँ राति फुल्छ।
ए राति फुल्छ।
अब यो हिजो बेलुका मात्रै फुल्या हो होइन।
हजुर हजुर।
अब यो अहिले घाम आइसकेपछि यो अटोमेटिक ओइलाइसक्छ क्या, यो रहँदैन यो फुल।
ए रहँदैन।
हजुर। अब
मौरीहरूले पनि जति खानु छ अहिले बिहानै खानु पर्यो।
हो बिहानै खानु पऱ्यो त्यस्तो छ। अब यही बोटमा कोही अब एउटै हाँगामा भनौँ न, हेर्नु न, अब यो छुट्टा छुट्टै लटको भयो क्या।
हजुर हजुर हजुर। एउटा पाकिरहेछ,
यो अलि अगाडि फुलेको भयो, यो पाकिसक्यो, यो अलि पछाडिको भएर पाक्न बाँकी छ।
पाक्न बाँकी छ। यो खेतीबाट कतिको सन्तुष्टि नै हुनुहुन्छ होला नि, कस्तो छ?
राम्रै छ सर, अहिलेसम्म सन्तुष्ट नै छु भनेर भन्न चाहेँ मैले।
हजुर।
यो यहाँ लगाएको लगभग 3 वर्ष पुरा भयो,
यो 3 वर्ष पुरा हुँदाखेरि उत्पादन पनि आइसक्यो?
उत्पादन आइसक्यो, 2 वर्ष भयो आएको, 1 वर्षैदेखि मैले हार्भेस्ट गरेँ अब यहाँ 1 वर्षैदेखि।
ए एक वर्षैदेखि?
यसमा बिरुवामा भर पर्छ तपाईँको।
हजुर
कति प्राय अब यो नर्सरीका साथीहरूले सानो यस्तो जस्तै यो मल खाने हाँगाहरू फालिन्छ, यसको धेरै फाल्न पर्छ, त्यस्तोको बिरुवा बनाइदिनुहुन्छ र त्यो चाहिँ फल्नको लागि धेरै टाइम लाग्छ।
हजुर हजुर। ए त्यो चाहिँ राम्ररी फल्दैन।
हजुर, फल्छ फल्नु चाहिँ, तर टाइम लाग्छ क्या, त्यो टाइम बढी लाग्छ।
हजुर हजुर हजुर।
अब फलिसकेका हाँगा जस्तै बिरुवा कस्तो बनाउने भन्ने कुरामा चाहिँ तपाईँको अब यो फलिसक्यो होइन, यो 2 वर्षसम्म फलिसक्यो भने अब यो भित्रभित्र फलिसकेका हाँगाहरूलाई चाहिँ यो म्याच्योर्ड भएका हाँगा आउने छिप्पिएको हो यस्तो।
हजुर। ए हजुर, त्यो चाहिँ फलिसक्यो। हजुर हजुर
यो पोहोर पनि अब यहाँ हार्भेस्ट गरे हो यो काटेको ठाउँमा।
हजुर हजुर।
अब यस्तोलाई चाहिँ काटेर बिरुवा बनाइयो भने यो चाहिँ फेरि 1 वर्षमै फल्छ फेरि।
ए एक वर्षमै फल्छ है?
हजुर, त्यस्तो हुन्छ।
ए
अब यसरी फल्याएको छ, तपाईँले देख्न सक्नुहुन्छ।
हजुर।
अब यो भर्खरै हिजो मात्रै फुल्या हो यो, होइन?
ए यो चाहिँ हजुर
हजुर। अब यो ठ्याक्कै हिजो फुल्यो, डेट तपाईँको टिपेर राख्ने हो भने यो 42 दिनमा पाकिसक्छ। यो 40 देखि 42 दिनमा
40देखि 42 दिनमा यसले पाक्नै पर्यो अनिवार्य रूपमा।
अनिवार्य पाक्छ, अटोमेटिकली पाक्छ यो।
हजुर। अब जस्तो अब हुन त अब जुनसुकै व्यवसायमा पनि चुनौती छँदैछ, त्यो एउटा पाटो रह्यो होइन।
चुनौती छ एकदमै, हो एकदमै।
यसमा के छ बजारको समस्या? अब तपाईँ त यो इलाम होइन, त्यही पनि अब बाटोहरू पनि म एकछिनमा देखाउँछु, अत्यन्तै विकट ठाउँ होइन। यता माथि हेर्दा पनि अब पुरा माथि डाँडोहरू होइन, यतापट्टि अब पुरै जङ्गल, अब यो पर देखिएको चाहिँ इलाम होला है, त्यो चाहिँ इलाम बजार।
हजुर हजुर हजुर, इलाम बजार।
जस्तो अब यस्तो ठाउँमा तपाईँ अब यसरी एउटा ऊर्जाशील युवाले होइन काम गरिरहनु भएको छ, अब तपाईँ सन्तुष्ट भएर नै त काम गरिरहनु भएको होला?
हजुर। यस्तो छ, कस्तो भने काठमाडौँ बसाइ पछाडि अब लकडाउन भयो, लकडाउन भइसके पछाडि म आफ्नो ठाउँमा आएर बसेँ।
हजुर
लामो समय लकडाउन भइसकेपछि केही गर्ने त भन्दाखेरि आफ्नै जग्गामा गर्ने भन्ने हिसाबले यो आफ्नै जग्गामा सुरुवात गरियो, होइन?
हजुर हजुर
कति प्राय अब व्यवसाय गर्ने साथीभाइहरूले चाहिँ ठुलो सिटीको नजिकै पाएक पर्ने ठाउँमा चाहिँ जग्गा लिजमा लिएर गर्ने पनि गर्नुभएको छ धेरैले।
हजुर
तर होइन, आफ्नै ठाउँमा गरौँ न, यहीँको किसानहरूलाई पनि जस्तै सानातिना जस्तै पहिलादेखि गरेर आउने किसानहरूलाई पनि एउटा केही उत्प्रेरणा मिलोस् भन्ने हिसाबले गर्दाखेरि केही हुँदो रहेछ भन्ने खालको हिसाबले चाहिँ मैले यो आफ्नै ठाउँमा सुरुवात गरेको।
हजुर।
र त्यति बेलाको क्रममा यो एउटा खेतमा चाहिँ तपाईँको यो सिमेन्टका पिल्लरहरू गाड्दै गर्दाखेरि यसले के नै गर्न लाग्यो, यो जग्गा जमिन बिगाऱ्यो भन्ने कुराहरू पनि आउँथे, होइन?
बा बौलाउन पो आँट्यो कि?
बायु बौलाउनै आँट्यो भएन भने पनि। तर अब अहिले यो फल्न थालिसकेपछि पनि उहाँहरूले पनि रोप्न थाल्नु भएको छ।
ए अहिले रोप्न थाल्यो।
त्यो चाहिँ म अहिले गर्व लाग्छ मलाई, होइन?
हजुर।
अब राम्रो छ अहिले, जस धेरै यहाँका किसानहरूले पनि व्यवसाय गर्नुपर्ने रहेछ भन्ने उहाँहरूको पनि केही न केही मानसिकतामा परेको छ, होइन?
मानसिकता। हजुर।
यो देखेर पनि।
तपाईँसँग अहिले कति बोट छ यो?
यो 150 पिल्लर छ सर।
150।
हजुर
जस्तो अब यो मैले यता कता सुनेको नि, ड्रागन फ्रुटको पनि पछि चाहिँ मार्केट नहुने हो कि होइन, मार्केट चाहिँ जस्तो अब अहिले किवी फललाई अलिकति मार परेको छ नि, त्यही प्रकारको पो हुने हो कि भन्ने चाहिँ एक प्रकारको चिन्ता पनि छ होइन।
हजुर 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 हजुर।
त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई? अहिलेसम्म त तपाईँले बजारको लागि त्यति दुःख पनि गर्नुभएको छैन होला सायद,
बजार इलाम बजारमै खपत भइरहेछ अहिलेसम्म चाहिँ मेरो, होइन?
इलाममै खपत भइरहेछ।
हजुर, इलाममै खपत भइरहेछ। तर कस्तो हो भने इलाममा खपत हुनुको मेन त्यसको एउटा कारण चाहिँ के देखेँ पाएँ भने मैले, जस्तै इलाम र झापा त नजिकै हो नि त।
हजुर
अब झापातिर अत्याधिक खेती भएको छ यो, होइन?
हजुर हजुर हजुर
अत्याधिक खेती भएको छ र झापामा फलेको फल र यहाँ पहाडमा फलेको फलको टेस्टमा एकदमै फरक छ है।
हजुर। एकदम फरक छ है।
यहाँको हावापानी, यहाँको क्लाइमेटमा फलेको फल को टेस्ट एकदमै फरक भएको कारणले गर्दाखेरि झापाको फल इलाम बजारमा त्यति रुचाउँदैनन्,
हजुर। झापाको त्यति रुचाउँदैन, यहाँको एकदमै रुचाएर खान्छन्।
यहाँको एकदमै रुचाउँछन्।
हजुर।
झापाको रातो ड्रागन फ्रुट जस्तै ल्याएर इलाम बजारमा दिने र यहाँको सेतो दिने हो भने यहाँको सेतै किनेर खानुहुन्छ क्या, त्यति टेस्ट फरक छ।
त्यति चाहिँ त्यति टेस्ट फरक छ, किनभने अब यो हावापानी पनि
हजुर, हावापानी यहाँको क्लाइमेटै फरक भयो, राम्रो पहाडको भयो।
एकदम राम्रो पहाडको हावापानी होइन। तीमाथि तपाईँ त अब लगभग यो कति समुद्री सतहबाट कति उचाइमा होला?
यो 800 छ, लगभग 800 मिटर।
800 छ है।
हजुर,
समुद्री सतहबाट 800 भनेपछि त यो पहाड नै भयो, एकदम राम्रो छ होइन, मध्य पहाड।
पहाडै हो, मध्य पहाड हो यो। हजुर, लेखै पनि होइन, लेखमा त अब यो अलिक चिसो मान्छ, ड्रागन फ्रुट हुँदैन, गर्मीमै यो डेजर्टमै फल्ने फल हो।
हजुर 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 हजुर
त्यो भएको कारणले गर्दाखेरि यहाँको हावापानीमा फलेको चाहिँ यस राम्रो छ, टेस्टमा राम्रो छ, त्यो भएर पनि रुचाउनुहुन्छ।
हजुर
र कस्तो भने भोलिको दिनमा अलिकति केही न केही अब यसलाई प्रशोधन गर्ने ठुल्ठुला कम्पनीहरू खोलिएर यसका हरेक ब्रान्डिङ गर्ने, यसका चाहिँ अनेक खालको यो चाहिँ जस्तै यसका लोसनहरू यस्ता हरेक बनाउनको लागि त्यस्तो खालको कम्पनीहरू खोलिएर भयो भनेदेखि राम्रै हो, नत्र फलकै रूपमा खानको लागि चाहिँ भोलि गएर भविष्यमा अलिकति यसको मार्केट उही किवीकै तालमा आउँछ कि भन्ने पनि छ, चुनौती छ, समस्या छ।
हजुर हजुर। त्यो चाहिँ समस्या होला कि भन्ने। तपाईँले एउटा कुरा याद गर्नु भएको छ, तपाईँको अब यो ड्रागन फ्रुटहरू फलिरहेछ नि, जस्तो अब यता पनि अब यही ठाउँमा पनि धेरै फलिरहेछ होइन, पाकी पनि रहेछ, यतापट्टि पनि अब धेरै फलेको छ होइन।
हजुर हजुर हजुर।
यो तपाईँ कतिसम्मको, कति वजनसम्मको फल्यो तपाईँकोमा?
यस्तो छ सर, यो चाहिँ सेतो प्रजातिमा हेर्ने हो भने 1 केजीसम्मको फलेको छ एउटा दाना।
सेतोमा?
हजुर।
हजुर।
रातोमा चाहिँ 600-700 ग्रामसम्मको फलेको छ।
ए रातोमा चाहिँ 600-700 ग्रामसम्मको फलेको छ।
हजुर हजुर, त्यस्तो छ।
ए अनि हजुर,
र एउटा पिल्लर बराबर म्याच्योर्ड भइसकेको मस्त बैंस पुगेको झ्याङ छ भने एक सिजनमा 30 देखि 35 केजीसम्म हामीले लिन सक्छौँ एक सिजनमा।
एक सिजनमा भनेपछि त जस्तो अब फल्न पनि त डरलाग्दै फल्ने रहेछ नि त नि।
राम्रै फल्छ,
अब यो त म्याच्योर्ड अलि भएको छैन होला यो बोट होइन यो?
भएको छैन। तपाईँको 4 वर्ष 5 वर्ष भइसकेपछि चाहिँ म्याच्योर्ड हुने हो। यो पिलरै देखिँदैन नि सर, पछि सबै यसको पुरिन्छ यो।
हजुर, जस्तो यतापट्टि यो बोट छ नि, यो चाहिँ निकै नै फस्टाएको जस्तो देखियो नि होइन?
हजुर हो, यिनीहरू तपाईँको 3 वर्ष मैले यहाँ सुरुवात गर्दादेखि रोपेको बोटहरू हुन् यिनीहरू।
हजुर,
त्यो भएर यिनीहरू एकदमै झ्याङ पुगे जस्तो पनि देखिन्छ हेर्दैखेरि पनि।
यिनीहरू चाहिँ अलि मजाले फस्टाएको होइन।
हजुर हजुर
अनि जस्तो अब मैले तपाईँलाई एउटा कुरा सोधेँ, हुन त अब तपाईँहरूको व्यापारिक साझेदारी के छ कस्तो छ होइन, त्यो आन्तरिक कुरा खोल्न मिल्छ मिल्दैन त्यो चाहिँ म होइन।
हजुर, मिल्छ मिल्छ सर, किन नमिल्नु। हामी किसानहरूले गर्ने तपाईँको व्यापारमा अब जस्तै कतिमा सेल गरिन्छ भन्ने कुराहरू यी आदि इत्यादि खोल्न मिलिहाल्छन् सर, किन नमिल्नु।
कति अहिले के छ यहाँ जस्तो तपाईँको यो फार्ममा होइन, यो ठाउँबाट कसरी उठिराखेको छ अहिले?
हजुर, यस्तो छ, व्यापारी साथीभाइहरूलाई नै दिने गर्छु म इलाम बजारमा होइन।
हजुर,
उहाँहरूलाई मैले पर केजीको 300 रुपियाँले दिइरहेको छु अहिले।
त्यो पर केजी 300ले दिँदै हुनुहुन्छ
हजुर, उहाँहरूले बेच्नुहुन्छ 450 500सम्म नै बेच्नुहुन्छ।
अब बजारमा होइन?
हजुर,
अब बजारको एउटा रेट हुन्छ, अब तपाईँले।
खुद्रामा उहाँहरूले बेच्नुहुन्छ।
हजुर,
अब कति त अब यस्तो हुन्छ नि त, उहाँहरूले पनि स्टक गर्नुपर्ने हुन्छ, राखेर बेच्नुपर्ने हुन्छ, कति अब सडिएर जान्छ।
यो कति दिनसम्म चाहिँ जस्तो अब यो पाक्छ नि, अब यो पर हेरौँ न, जस्तो अब यो मानौँ होइन, यो पर पाकिराखेको फलहरू छ, यो चाहिँ कति दिनसम्म चाहिँ बिग्रिँदैन?
हजुर हजुर हजुर, यो 15 देखि 20 दिनसम्म राख्दा बिग्रिँदैन।
यो 15 देखि 20 दिनसम्म चाहिँ बिग्रिँदैन, त्यतिन्जेल चाहिँ टिक्छ,
हजुर, बिग्रिँदैन, ठिक छ। 15 देखि 20 दिन त्यहाँ क्लाइमेट हेरेर अलिकति चिसै ठाउँमा हो भने त तपाईँको महिना दिनसम्म पनि बिग्रिँदैन।
बिग्रिँदैन है।
हजुर
तपाईँको यो जुन ड्रागन खेती छ नि, अब यो चाहिँ अहिले कति 150 पिलर भन्नुभयो है?
हजुर हजुर, हो त,
150 पिलर।
150 पिलर छ तपाईँको। यो चाहिँ 1 वर्षको बिरुवा भयो, यो लास्ट इयर मात्रै लगाएको हो यो।
ए यो जुन देखिएको छ?
हजुर, यो तल धान खेती भएको साइड साइडदेखि यो तल अम्लिसो बारी, यो तलदेखि यता यता यो जुन एभोगाडोदेखि यता चाहिँ यो 1 वर्षको बिरुवा भयो भने उताको चाहिँ लगभग सुरुवात गरेदेखि हो, यो 3 वर्षको भयो।
हजुर हजुर, ए उतापट्टि चाहिँ।
हजुर, उतापट्टि चाहिँ अब यहाँ टोटल्ली अहिले हेर्ने हो भने 150 पिलर छ, 150 इन्टु 4 हो यो, एउटा पिलर बराबर 4वटा बिरुवा रोपिन्छ यसमा ड्रागन फ्रुटको।
हजुर हजुर हजुर
त्यो छ। अब यो 1 वर्षको बिरुवामा तपाईँले यहाँ देखि पनि हाल्नुभयो, कुनै कुनैमा फुलिरहेछ होइन, 1 वर्षमा यसरी फली पनि फल्छ क्या, यो बिरुवामा भर पर्छ, मैले अघि पनि भने।
हजुर हजुर
र यसरी कुनैमा फल्न थालेका छन्, कोही मैले हार्भेस्ट पनि गरिसकेँ, पछाडितिर फली पनि राखेको छ।
हजुर।
यस राम्रै छ भनौँ सर। अहिले
अब यो बिरुवा चाहिँ कतिको महँगो छ, के छ?
बिरुवा यस्तो छ सर, मैले ल्याउँदाखेरि फर्स्टमा ल्याउँदा चाहिँ 350 रुपियाँ गोटा ल्याएको थिएँ 3 वर्ष अगाडि।
हजुर हजुर,
यो लास्ट इयर ल्याउँदा चाहिँ 275 परेको छ।
लास्ट इयर चाहिँ।
हजुर,
मैले तपाईँलाई सोध्नै बिर्सेँ, तपाईँको उमेर चाहिँ कति भयो?
मेरो लगभग 38 भनौँ सर।
38 हुनुभयो।
हजुर,
ए तपाईँ कति हाराहारी 10 वर्ष जति काठमाडौँ बसेँ भन्नुभयो होइन?
10 वर्ष बसाइ। हजुर,
त्यस पछाडि चाहिँ लकडाउन पछाडि यहाँ आउनु भएको छ है?
लकडाउन पछाडि चाहिँ यता आएर सुरुवात गरे हो सर।
हजुर, तपाईँको बारीमा अब जस्तो तपाईँको फार्म नै भनौँ न, फार्म होइन, यसमा चाहिँ तपाईँ फार्म दर्ता गर्नुभएको छ है।
हजुर, फार्मै हो यो, मैले फार्मै दर्ता गरेर सुरु गरे हो। हजुर
अब यतापट्टि यो ड्रागन फ्रुट भयो होइन, अनि अब यतापट्टि धान खेती पनि रहेछ है।
हजुर हजुर, यो थोरै जग्गा खाली भएको कारणले गर्दाखेरि चाहिँ धानै रोपिदिउँ न भन्ने हिसाबले धान रोपेको छ।
हजुर, अब छेउछेउमा पर यो कोला खेतीहरू प्रशस्त देखिन्छ है।
हजुर,
यो अनुमानित अहिले तपाईँको लगानी चाहिँ के कति भयो?
लगानीकै हिसाब गर्ने हो भने सर त्यस्तै 6-7 लाख रुपियाँ पुग्यो होला टोटलमा।
6-7 लाख पुग्यो।
हजुर
तपाईँलाई याद छ तपाईँले सुरुमा ड्रागन फ्रुटबाट कति आम्दानी लिनुभयो, हिसाब गर्नुभएको छ?
हजुर, फर्स्ट लटमा मैले पहिलो वर्ष आम्दानी त्यस्तै 6-7 हजार रुपियाँको बेचेको थिएँ होला।
पहिलो वर्ष।
हजुर,
अब गत साल कति बेच्नुभयो? गत वर्ष
गत वर्ष 1 लाख क्रस भएको थियो।
1 लाख क्रस भयो भनेपछि यो साल त अलि ज्यादै हुन्छ होला सायद,
हजुर, यो साल सुरुवाती क्रममा छ, अलिक बढी नै हुन्छ कि भन्ने अपेक्षा छ।
अनुमान त्यसै गर्नुभएको छ है।
हजुर, अनुमान त्यो छ।
नयाँ बोटहरू पनि थपिँदैछन् होइन?
हजुर हजुर, फल्ने क्रम अब भइरहेछ नयाँमै पनि, अर्को अर्को वर्षदेखि अझै राम्रो होला।
हजुर, यो मैले तपाईँलाई सोध्न चाहेँ, जस्तो बाँदरले चाहिँ खान्छ कि खाँदैन यो?
अहिलेसम्म चाहिँ खाएको छैन सर। बाँदर आउँछन् घुम्छन् यतै आउँदै होइन, किनभने यसको मैले पनि धेरै हेरेँ, यो ड्रागन फ्रुटमा चाहिँ काँडा अलिकति बढी हुने अनि सानो सानो काँडा हुने, छिट्टो भाँचिने, त्यो काँडालाई समातेपछि छिट्टो त्यो चाहिँ भाँचिने र त्यो गाडिने भएको कारणले गर्दाखेरि बाँदरले पनि यो चढेर खान नसकेको हो कि जस्तो मलाई चाहिँ लाग्यो होइन।
बाँदरले खाँदो रहेछ। हजुर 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 हजुर, त्यस्तो लाग्यो है। भने
अहिलेसम्म जस उसले टेस्ट गरेको छैन बाँदरले, छोड्दैन, मिठो छ।
टेस्ट गऱ्यो भने त छोड्दैन होला फेरि। अनि के छ राज्यद्वारा केही यसो जस्तो तपाईँको सरसहयोग होइन के छ, कतिको असजिलो रहेछ, सजिलो असजिलो कस्तो छ?
सर सहयोगमा चाहिँ यस्तो छ, अब हामी किसानले राज्यबाट लिने सेवा सुविधाको प्रक्रियामा जाने हो भने एकदमै झमेला छ होइन।
हजुर हजुर
एउटै कामको लागि तपाईँको 10 पटकसम्म धाउनु पर्ने अवस्था होइन। त्यो भएको कारणले गर्दाखेरि मैले त्यतापट्टि त्यति चासो पनि दिएको छुइनँ र गरिएको छैन भन्दाखेरि योभन्दा अगाडि यो जुन मैले देखाएँ एक वर्ष अगाडि, यो चाहिँ कृषि ज्ञान केन्द्र इलामबाट चाहिँ 2,50,000 रुपियाँ अनुदान उहाँहरूले प्रदान गर्नुभएको थियो।
हजुर हजुर, ए हजुर,
त्यही कार्यक्रम अन्तर्गत यो मैले अलिकति व्यवस्थापन अलिकति बढाएको चाहिँ हो, थोरै बढाइयो केही मात्रामा, सहज चाहिँ भयो होइन।
ए थोरै बढाउनु भयो, जस केही मात्रामा सहज गरिदिनु भयो। हजुर,
उहाँहरूले पनि आफैले आएर इलाममा पनि ओहो ड्रागन फ्रुट फल्न थालेछ भनेर मैले सामाजिक सञ्जालतिरै पोस्ट गरेको उहाँहरूले देखिसकेपछि उहाँहरूले आएर भिजिट गर्नुभयो र त्यस पछाडि कार्यक्रम आउँछ, तपाईँहरूले यसरी प्रपोजलहरू यसरी राख्नु होला भनिसकेपछि मैले त्यसरी लगाइदिएको थिएँ र थोरै सहयोग चाहिँ मिलेको छ भनौँ।
यो इलामकै पहिलो हो तपाईँको सम्भवतः नि?
इलामको पहिलो हो, 3 वर्ष 4 वर्ष अगाडि रिसर्च गरेर हेर्ने हो भने त्यति बेला इलाममा थिएन, व्यावसायिक हिसाबमा थिएन, एक दुई बोट रोप्ने थिए पनि होला सायद।
इलामको पहिलो थिएन है। तपाईँ चाहिँ व्यावसायिक हिसाबले नै हात हाल्ने हाम फाल्ने आँट गर्नुभयो।
व्यावसायिक हिसाबले नै गर्ने भनेर नै सुरु गरे हो।
डर लागेन सुरुमा, बा म डुब्ने हो कि भन्ने पनि हुन्छ नि?
यस्तो भयो, कस्तो भने होइन, कस्तो भयो भने त्यो चुनौती पनि थियो। त्यसो त धेरै थियो नि सर। कस्तो भने अब यहाँको क्लाइमेटमा इलामको त्यो पनि यो पहाडमा यहाँ माथि यो डाँडामा हुन्छ हुँदैन भन्ने त त्यो थियो नि होइन।
हजुर,
र पनि रोपिदिने, फले फल्छ नफले फल्दैन नि, जसो जे होला भन्ने हिसाबले सुरु गरेँ।
जसो होला। हजुर
त्यति बेला भित्री पाली लगाउँथेँ म, अहिले चाहिँ यहाँ थोरै अदुवा मात्रै देख्नुभयो तपाईँले होइन। त्यति बेला मैले भित्री पालीमा एकदमै अकबरे लगाएको थिएँ हजुर, किनभने त्यो जमिनको केही न केही त्यो मुनाफा त लिन पर्यो।
हजुर हजुर, यो भित्र अकबर लगाउनुहुन्थ्यो। हजुर
अनि अकबरे खेतीबाट पनि राम्रै भएको थियो, अहिले चाहिँ अकबरे खेती गरेको छैन,
हजुर,
त्यो छ। र जस एक वर्ष पछाडि मैले रोपेको 8-10 वटा बोटमा चाहिँ फुल कोपिला लागेर फुल्न थालिसकेपछि चाहिँ ओहो अब चाहिँ हुने रहेछ है भनेर त्यहाँदेखि चाहिँ एक खालको खुसी छुट्टै मिलेको थियो क्या, हिम्मत पनि आयो।
खुसी पनि भयो, हिम्मत पनि आयो। हजुर, अहिले अब मैले तपाईँलाई अलिकति रोकेँ है।
अनि अझै हजुर
जस्तो तपाईँको बगानमा यो तपाईँको फार्ममा अलैँची पनि देख्दैछु मैले होइन,
अलैँची छ सर, अलैँची इलाममा त अब अत्याधिकै हुन्छ।
एकचोटि हेरौँ न त ल अलैँची पनि।
हेरौँ न सर, ल हेरौँ।
यो तपाईँको यो अलिकति हेर्दाखेरि जस्तो कति 700 कि 800 मिटर भन्नुभयो समुद्री सतहबाट, 800 मिटर।
800 सर, 800 मिटर
तर यहाँ मैले अब अलैँचीको बोटहरू पनि देखिरहेको छु होइन।
अलैँची छ सर। यो कस्तो भने अब यहाँनिर चाहिँ कुन जातको अलैँचीको पनि जाति हुँदो रहेछ होइन।
हजुर हजुर,
अनि यो चाहिँ सलकपुरे अलैँची भनेर भनिन्छ यसलाई।
सलकपुरे। हजुर
हजुर, यसलाई सलकपुरे भनिन्छ।
हजुर
र यहाँ हुन्छ हुँदैन भनेर यो परीक्षणको लागि थोरै मात्रामा यो ट्राईको लागि गरे हो।
हजुर,
र थोरै यहाँ फल्न पनि थालिसकेको छ यसमा।
ए फल्न थालिसकेको छ है।
हजुर, अब यसको टिपाई चाहिँ अब यो भदौ लागेपछि सुरु हुन्छ।
हजुर, यो मैले अलिकति तपाईँलाई रोकिहालेँ ल।
र अलिकति माथि लेखबारीतिर त राम्रै छ अलैँची। हजुर,
जस्तो अब यो कोलाको बोट चाहिँ मरेको देखियो नि, यो चाहिँ ए रोप्नु चाहिँ भएको भर्खर।
यो भर्खर रोपेको हो सर, रोपेको चाहिँ हो। यो कस्तो भयो भने यो बिरुवा अर्को बोटबाट निकाल्ने बित्तिकै रोपेको भए सर्लगै यही सरेर आउने थियो होइन।
हजुर हजुर हजुर
अब यो चाहिँ मैले गाडीबाट ल्याएँ, यो अब टाढैदेखि आएको गाडीमा त्यो फ्याँक्दा के गर्दा अब कति दिन अगाडि बिरुवा उहाँहरूले निकालिदिनु भएको थियो, अनि ल्याएर रोप्यो।
हजुर,
अब यो सर्दैन, यसले अर्को टुसा हान्छ क्या सर।
ए अर्को टुसा हाल्छ है,
हजुर, अलिकति टाइम चाहिँ हुने लस हुने भयो, किनभने यही सरेको भए यो छिटो यसले फल दिने थियो, सहज हुन्थ्यो।
अलि सहज हुन्थ्यो। हजुर
अब यो चाहिँ ऊ बोट मरेर उसको गानादेखि अर्को टुसा हान्दा त्यो टुसा बढेर आउँदा चाहिँ उसलाई टाइम लाग्ने भयो हामीले फल लिनको लागि।
हजुर, अलैँचीको बारेमा पनि तपाईँ भन्दै हुनुहुन्थ्यो होइन?
हजुर, अलैँची जे हुने रहेछ यहाँ पनि, तर अलैँचीलाई चाहिँ कस्तो भने अलिकति यहाँ चाहिँ औलै मान्ने रहेछ होइन, अलिक गर्मी नै मान्ने रहेछ।
हजुर
र यो सलकपुरे जातको अलिकति कस्तो भने उत्तर फर्केको जमिन, अलिक दिनभरि नै घाम नलाग्ने ठाउँ पर्यो भने चाहिँ राम्रै फल दिने रहेछ।
हजुर हजुर, ए ए ए हजुर। ए यो चाहिँ अलि उत्तर फर्केको जमिन अनि घाम नलाग्ने ठाउँ भइदिनु पर्यो है, त्यस्तो हुँदा चाहिँ हुन्छ।
हजुर हो, त्यस्तो चाहिने रहेछ अलैँचीलाई। हजुर, अलिकति सेपिलो ठाउँ भनौँ न, त्यस्तोमा चाहिँ अलैँचीलाई अलिकति राम्रो हुने रहेछ।
हजुर हजुर। तपाईँ त बस्न पनि त एकदम आनन्दको ठाउँमा बस्नुभएको रहेछ नि त होइन? इलाम जस्तो ठाउँ अब प्राकृतिक हिसाबले पनि एकदमै राम्रो, नेपालमै चिनिएको ठाउँ है।
राम्रो छ सर, राम्रो एकदम। हजुर,
ल लक्ष्मणजी, अब हामी लगभग कुराकानीको अन्त्यमा छौँ होइन?
यहाँ हजुर हजुर
अब के छ जाँदा जाँदै जुन अब हाम्रो नयाँ कृषक साथीहरू हुनुहुन्छ नि, जसले चाहिँ अब ड्रागन फ्रुट खेती गर्ने अथवा चाहिँ म केही कृषि पेसा अँगाल्छु भन्ने चाहिँ केही अब सोच पनि पाउनु भएको हुन्छ होइन, उहाँहरूलाई के सल्लाह दिनुहुन्छ तपाईँ?
हजुर हजुर। यस्तो छ, अब कृषि पेसामा अँगाल्दै गर्दाखेरि चुनौतीहरू चाहिँ छन्, ती चुनौतीहरूलाई सामना गर्न सक्नुपर्छ होइन।
हजुर। हजुर हजुर।
अब कृषि पेसामा हात हाल्ने बित्तिकै म अहिले नै चाहिँ यहाँबाट फाइदा लिन्छु भनेर चाहिँ नसोचे हुन्छ। केही न केही समय चाहिँ हामीले धैर्य गर्नु पर्यो र त्यसलाई चाहिँ अब जुनसुकै के भन्छ बोट बिरुवा रोपे पनि त्यसलाई स्याहार चाकर त्यसरी नै गर्नु पर्यो होइन।
हजुर हजुर। हजुर।
र यदि गर्दै हुनुहुन्छ कि यो कृषि क्षेत्रमा हात लाउने सोचमा हुनुहुन्छ, व्यावसायिक चाहिँ कृषि गर्ने सोचमा हुनुहुन्छ भने थोरै नगर्नुहोस्। जस्तै के भन्छ, थोरै जमिनमा थोरै यति मात्रै रोपेर म गर्छु भन्ने हो भनेदेखि त्यो एउटा जीविकोपार्जनको टाइपको मात्रै हुन्छ, पुर्खाहरूले गर्नुभएको थियो त्यस्तो मात्रै हुन्छ। गर्दाखेरि ठुलो भोल्युममा गर्नु पर्यो, व्यावसायिक हिसाबले जानु पर्यो होइन।
व्यावसायिक हिसाबले नै गरौँ। हजुर।
जस्तै मैले ड्रागन फ्रुट खेती गरेको छु भने कसैले किवी गर्नुहुन्छ, कसैले एभोकाडो गर्नुहुन्छ, तर 5 बोट एभोकाडो रोपेर त त्यो व्यावसायिक भएन नि होइन।
भएन। हजुर हजुर।
कम्तीमा पनि 100 बोट जति रोपिदिनुहोस्, खाली जमिनहरू वेस्ट भएको छ भने रोपिदिइराख्ने। भोलि गएर 50वटा बोट मात्रै एभोकाडो तपाईँको 5 वर्ष अलिअलि केही मल पानी गरेर हुर्काइदिनु भयो भने पेन्सन स्वरूप भयो होइन, आइरहेको छ, वर्षौँ नै आउँछ, त्यो हुन्छ।
खुरुखुरु आइदिन्छ। हजुर।
अब त्यसरी व्यावसायिक तरिकाले जाउँ भन्न चाहन्छु म आम युवा किसानहरूलाई।
हस् हस्, धन्यवाद है त।
हस्, धन्यवाद सर, धन्यवाद।